छ। यहाँ पसियो भने चाइनालाई भोलि चाहिँ चाइनाको भित्रभित्रसम्म पसेर चाइनामा पनि के छ भने दलाई लामालाई मान्ने ग्रुप धेरै ठुलो सङ्ख्यामा छ, दलाई लामा बसेको छन्। त्यस कारण चाहिँ उनलाई सपोर्ट गर्न सक्यो भने भोलि विद्रोह भयो भने चाहिँ होइन, मिखाइल गोर्बाचोभलाई लिँदाखेरि चाहिँ रसिया टुक्राउन सकियो भन्ने कुरा अहिले तत्काल हेर्दा त देखिएको छैन, तर पछि बुझ्दै जाँदा, हेर्दै जाँदा, अध्ययन गर्दै जाँदा भोलि यो कुराहरू सतहमा आउन सक्छन्। र चाइनाले भोलि कुन रूपमा हेर्ने, जस्तै गरी अब चाहिँ अरब कन्ट्रीमा चाहिँ इरानले किन हान्यो भन्दा त्यहाँ अमेरिकनहरूको अखाडा थियो। अमेरिका छिर्यो भने उसले फेरि द्वन्द्व अर्को नाममा द्वन्द्व गराउन सक्छ, किनभने फुटाउ र शासन गर भन्ने त अङ्ग्रेजहरूकै पालादेखिको एउटा यो सिद्धान्त हो। तर ठ्याक्कै ब्याक भएर आयो। किन आयो भन्दा अमेरिकाले हस्तक्षेप गर्यो भन्ने कुरा आयो। आखिर डराउनु त अमेरिकासँगै डराउँदो रहेछ भारत। यही क्षेत्रमा खास गरी विनेश चौधरीको जिल्लामा त्यहाँ चाहिँ सर्वे गरिरहेका छन्। अहिले कतिपय भारतीय व्यापारीहरू आएर त्यहाँ उद्योग खोल्नुपर्छ, नेपालबाट सामान पठायो भने त सस्तोमा जान्छ। को बिचमा छलफल नगराइकन यो राज्य स्तरबाट यो अहिले हतारमा कुनै पनि निर्णय गर्नु चाहिँ देशको लागि दूरगामी रूपमा असर पार्न सक्छ र जो सहमति हुन सक्दैन उनीहरूलाई बरु डिप्लोमेटिक नोटहरू पठाएर भए पनि हामीले यो विषयवस्तुलाई टुङ्ग्याउनु पर्ने अवस्था छ। यदि टुङ्ग्याएन भने भोलि यहाँभित्र अर्को गेम सुरु हुन सक्छ। हुन्छ, उहाँहरू त्यो बच्चाहरूलाई के गरिन्छ त भने प्रहरीकै गाडीमा प्रहरीकै ड्रेस लगाएको मान्छेले लगेर बेपत्ता पार्ने काम हुन्छ। उहाँहरू अहिले फेला पर्नु भएको छ, आफ्नो घरको खोजीमा हुनुहुन्छ, प्राप्त गर्नुभयो, आफ्नो उजुरी कहाँ पुग्यो, के गर्यो, त्यसको अहिले प्रगतिको अवस्था के छ उहाँले इन्टरनेटमा हेर्न पाइरहनु भएको छ। प्रधानमन्त्री कार्यालयमा दिएको निवेदनको पनि त्यो कहाँ पुग्यो, के भइरहेछ उहाँले घरै बसी बसी हेर्न पाइरहनु भएको छ। उसमा मन्त्रालयमा छिर्दाखेरिको अनुभव, त्यहाँ सधैँ जाँदाखेरि कसैलाई मतलब हुँदैन थियो, आफै खोज्दै जानु पर्थ्यो, फाँटहरू कहाँ दिने के गर्ने भन्ने हुन्थ्यो। त्यो अपडेट सिस्टम थिएन पहिला। अब अहिले चाहिँ एउटा अचम्मको कुरा, भित्र छिर्ने बित्तिकै दुईजना यो दौरा सुरुवाल र कोट लगाएका, मलाई लाग्छ सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँहरू मर्यादा पालकहरू हुनुहुन्छ जस्तो लाग्यो। उहाँहरूले दुईजनाले आएर हात जोडेर नमस्ते, हजुरको के काम छ भन्दै भित्र लगेर कहाँसम्म जाने के गर्ने भनेर एउटा स्वागतको तरिकाले देखि सिया र सुन्नीको जुन विवाद शान्त भएर बसेको थियो, अहिले एकदमै धेरै चर्को रूपमा चाहिँ त्यो विवाद अगाडि आएर आएको छ। इरान भर्सेस अरू अरब कन्ट्रीहरू भयो, भारतमै पनि काश्मीरका सियाहरूको र अन्त बस्ने सुन्नीहरूको बिचमा भनाभनको स्थिति आयो। यो के छ त भन्दाखेरि त्यहाँ द्वन्द्व हुन्छ, जहाँ द्वन्द्व छ त्यहाँ मात्रै छिर्ने हो अमेरिका। अब कहीँ आन्तरिक सपोर्ट छैन भने प्रायः जसो अमेरिका त्यहाँ पस्दैन, किनभने भोलि टिक्न गाह्रो हुन्छ भन्ने कुरा त इराकबाट पनि देखिसकियो, अफगानिस्तानबाट देखिसकियो, भोलि भियतनामले पनि देखाइसकेको अवस्था हो। 45-45वटा देशहरू मिलेर भियतनाम के अरे उत्तर कोरियालाई आक्रमण गर्दाखेरि पनि यति मात्रै भूभाग बाँकी छँदा चाइनाले थोरै सहयोग गर्दाखेरि ब्याक सपोर्ट सबै भाग्न पर्यो। यो सबै इतिहास त हाम्रो अगाडि छँदैछ। त्यसकारण चाहिँ के छ त भन्दाखेरि एक्लै लड्न सक्ने अवस्था पनि छैन अमेरिकाको, आर्थिक रूपले चाहिँ जर्जर अवस्था। यो सबै कुराहरूलाई हेर्दाखेरि के छ भने अहिले यो चाहिँ हाम्रो नेपालमा अमेरिका छिर्ने एउटा मुख्य कारण के हो त भन्दाखेरि एउटा त मुख्य कुरा चाहिँ सबैले थाहा भएको कुरा हो, भू राजनीतिक हिसाबले नेपाल बहुतै संवेदनशील ठाउँमा छ। यहाँ पसियो भने चाइनालाई भोलि चाहिँ चाइनाको भित्रभित्रसम्म पसेर चाइनामा पनि के छ भने दलाई लामालाई मान्ने ग्रुप धेरै ठुलो सङ्ख्यामा छ। नेपालको उत्तरी भेगमा दलाई लामालाई चाहिँ मान्ने ग्रुप धेरै ठुलो सङ्ख्यामा छ। उनीहरूको मन मस्तिष्कमा चाहिँ दलाई लामा बसेको छन्। त्यस कारण चाहिँ उनलाई सपोर्ट गर्न सक्यो भने भोलि विद्रोह भयो भने चाहिँ होइन, मिखाइल गोर्बाचोभलाई लिँदाखेरि चाहिँ रसिया टुक्राउन सकियो, त्यसै गरी यो चाहिँ टुक्राउन सकिन्छ कि भन्ने एउटा आश त्यो त भइहाल्छ। जो कम्पिटिसनमा आएको छ उसलाई कसरी कमजोर गर्ने भन्ने खेल त त्यो हुन्छ, स्वाभाविक हो। तर अब हामी चाहिँ प्रयोग हुने कि नहुने भन्ने कुरा हो। अहिलेसम्मको नेपाल सरकारको अवस्था र स्थिति हेर्दाखेरि यो एसपिपीलाई पास गरिहाल्ने भन्ने कुरा चाहिँ मैले सुनेको छैन। त्यस कारण चाहिँ यो भोलि यो ठुलो विवादको रूपमा आउला भन्ने कुरा अहिले तत्काल हेर्दा त देखिएको छैन, तर पछि बुझ्दै जाँदा, हेर्दै जाँदा, अध्ययन गर्दै जाँदा भोलि यो कुराहरू सतहमा आउन सक्छन्। यो विषयमा सरकारले निर्णय चाहिँ लिनुपर्ने स्थिति आउँछ र आयो भने अब यहाँनिर चाहिँ हाम्रो भू राजनीतिक अवस्थाले त्यसलाई धेरै ठुलो महत्त्व राख्छ र चाइनाले भोलि कुन रूपमा हेर्ने, जस्तै गरी अब चाहिँ अरब कन्ट्रीमा चाहिँ इरानले किन हान्यो भन्दा त्यहाँ अमेरिकनहरूको अखाडा थियो, त्यहाँबाट उसलाई सपोर्ट मिलिरहेको थियो। त्यसै गरी यहाँ चाहिँ अखाडा बन्यो भने भोलि चाइनाले फेरि हान्यो भने के हुने भन्ने कुराहरू पनि यहाँभित्र छन्। र भारतलाई चाहिँ एकदमै सिधै रुष्ट बनाउनु सक्ने अवस्था पनि हाम्रो छैन, किनभने हाम्रो त धेरै आर्थिक रूपले एकदम गाँजिएको सम्बन्ध छ। त्यसबाट हामी अहिले चट्टै अलग भएर जान सक्ने अवस्था पनि छैन। त्यस कारण त्यो अलग भएर जान नसक्ने अवस्था भएको हुनाले भारतलाई पनि विश्वासमा लिएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। तर कता कता के कुरा उठिरहेछ भने अब थोरै भए पनि अमेरिकालाई बरु कन्ट्रोलमा राखेर केही स्पेस दियो भने जति हेपाई हामी चाहिँ छिमेकीबाट पाइरहेका छौँ त्यो चाहिँ कम होला कि भन्ने लजिकहरू पनि आइरहेका छन्। र यही भित्र चाहिँ अमेरिका छिर्यो भने उसले फेरि द्वन्द्व अर्को नाममा द्वन्द्व गराउन सक्छ, किनभने फुटाउ र शासन गर भन्ने त अङ्ग्रेजहरूकै पालादेखिको एउटा यो सिद्धान्त हो, त्यो भइ पनि रहेको छ धेरै ठाउँमा। र हतियारको राजनीतिक पनि भइरहेछ, ठुल्ठुला अमेरिकाका कम्पनीहरूले हतियार बेच्न पाएन भने होइन छटपटाउने स्थिति, द्वन्द्व गराइदिने स्थिति पनि हामीले देखेका छौँ। त्यस कारण यो स्थिति छिर्यो भने पनि खतराको अवस्था, नल्याउँदा पनि हामी यस्तै हेपाइमा कहिलेसम्म पर्ने त, अलिकति त तर्साउनु त पर्यो। किनभने अहिले पाकिस्तानले वार्ताको पहल गर्यो, अलिकति पाकिस्तान चाहिँ अमेरिकासँग नजिक हुने बित्तिकै योभन्दा अगाडि अस्ति भर्खर चाहिँ काश्मीरको, पश्चिम काश्मीरको भागलाई भारतले लिने भनेर जुन एट्याक गर्ने त्यत्रो तयारी गर्यो, तर ठ्याक्कै ब्याक भएर आयो। किन आयो भन्दा अमेरिकाले हस्तक्षेप गर्यो भन्ने कुरा आयो। आखिर डराउनु त अमेरिकासँगै डराउँदो रहेछ भारत, अमेरिकाले भन्यो भने मान्दो रहेछ, ब्याक हुँदो रहेछ। अहिले पाकिस्तान त अमेरिकाभन्दा चाहिँ अलिकति वार्ताको हिसाबले पहल गरिरहेको हिसाबले चाहे सफल होस् न असफल होस्, तर भ्यालु त भारतलाई भन्दा पाकिस्तानलाई दिएको देखियो। भारतलाई त्यही अहिले ट्यारिफ लगाइदिएर त्यहाँका उद्योग धन्दाको सामान चाहिँ अमेरिकामा बिक्न छोड्यो। अब नेपालको तराई क्षेत्रमा खास गरी विनेश चौधरीको जिल्लामा त्यहाँ चाहिँ सर्वे गरिरहेका छन् अहिले कतिपय भारतीय व्यापारीहरू आएर त्यहाँ उद्योग खोल्नुपर्छ, नेपालबाट सामान पठायो भने त सस्तोमा जान्छ, हामी टिक्न सक्छौँ भनेर त्यो सर्वे भइरहेको अवस्था देखिन्छ। त्यस कारण चाहिँ के छ त भन्दाखेरि नेपालको लागि चाहिँ यो अवसरको स्थिति पनि छ, चुनौतीको स्थिति पनि छ। त्यसकारण चाहिँ अब अहिलेको अवस्थामा चाहिँ स्टेट पार्टनरसिप प्रोग्रामलाई विज्ञहरूको बिचमा छलफल नगराइकन यो राज्य स्तरबाट यो अहिले हतारमा कुनै पनि निर्णय गर्नु चाहिँ देशको लागि दूरगामी रूपमा असर पार्न सक्छ। त्यसकारण चाहिँ नेपाललाई स्वतन्त्र राष्ट्र बनाउनको लागि जति योगदान अमेरिका र चीनको छ त्यसलाई उच्च सम्मान गर्दै भारतलाई पनि नचिडाउने गरी यो चाहिँ अहिलेको चाहिँ एसपिपीको विषयवस्तु छ, त्यसलाई चाहिँ एकदम सबैको कन्सेन्ट लिएर र जो सहमति हुन सक्दैन उनीहरूलाई बरु डिप्लोमेटिक नोटहरू पठाएर भए पनि हामीले यो विषयवस्तुलाई टुङ्ग्याउनु पर्ने अवस्था छ। यदि टुङ्ग्याएन भने भोलि यहाँभित्र अर्को गेम सुरु हुनसक्छ र नेपाल सधैँ अस्थिरताको भुमरीमा परिरहने, यो पनि हाम्रो लागि चाहिँ घातक हुनसक्छ। त्यस कारण चाहिँ के छ त भन्दाखेरि अहिले पछिल्लो दिनहरूमा सरकारले जुन एक्सनहरू लिइरहेछ एकदम ठ्याक्कै आलोचना गरिहाल्ने पोइन्टहरूमा हामी देखिरहेका छैनौँ। किन छैन भने एउटा सुशासनको कुरामा पनि दुई तिनवटा कुराहरू हामीले चेक गऱ्यौँ, केही परिवर्तन भएको छ कि छैन भनेर हेर्दाखेरि एउटा उदाहरणको रूपमा म आफैले एकजना भिक्टिम जसको चाहिँ अहिले एकदम चर्चामा छ यो केस नेपालमा, यो बुवा आमाको रहस्यमय हत्यापछि एकजना रिता केसी भन्ने नाम व्यक्ति गरेको होइन बहिनी, बुवा आमाको रहस्यमय हत्या हुन्छ, उहाँहरू त्यो बच्चाहरूलाई के गरिन्छ त भने प्रहरीकै गाडीमा प्रहरीकै ड्रेस लगाएको मान्छेले लगेर बेपत्ता पार्ने काम हुन्छ। उहाँहरू अहिले फेला पर्नु भएको छ, आफ्नो घरको खोजीमा हुनुहुन्छ। बेपत्ता पारेको दिदीको केस अहिले प्रहरीमा अनुसन्धानको विषय बनिरहेछ। एकजना भूतपूर्व प्रहरी जेलमा हुनुहुन्छ, अरू प्रहरीको विषयमा अनुसन्धान भइरहेछ। यो विषयमा ढिला सुस्ती हो भनेर गृह मन्त्रालयमा उजुरी लिएर जाँदाखेरि तत्काल उजुरी दर्ता भयो। त्यो उजुरीको फोटोकपीमा क्युआर कोडसहित उहाँले चाहिँ प्राप्त गर्नुभयो। आफ्नो उजुरी कहाँ पुग्यो, के गर्यो, त्यसको अहिले प्रगतिको अवस्था के छ उहाँले इन्टरनेटमा हेर्न पाइरहनु भएको छ। प्रधानमन्त्री कार्यालयमा दिएको निवेदनको पनि त्यो कहाँ पुग्यो, के भइरहेछ उहाँले घरै बसी बसी हेर्न पाइरहनु भएको छ, त्यसलाई एकदम फलो गर्न सकिरहनु भएको छ। यो एउटा चाहिँ अहिलेसम्मको नभएको परिवर्तन। र अर्को यो संसद, यो सङ्घीय संसद, यो उसमा मन्त्रालयमा छिर्दाखेरिको अनुभव, त्यहाँ सधैँ जाँदाखेरि कसैलाई मतलब हुँदैन थियो, आफै खोज्दै जानु पर्थ्यो, फाँटहरू कहाँ दिने के गर्ने भन्ने हुन्थ्यो, त्यो अपडेट सिस्टम थिएन पहिला। अब अहिले चाहिँ एउटा अचम्मको कुरा, भित्र छिर्ने बित्तिकै दुईजना यो दौरा सुरुवाल र कोट लगाएका, मलाई लाग्छ सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँहरू मर्यादा पालकहरू हुनुहुन्छ जस्तो लाग्यो। उहाँहरूले दुईजनाले आएर हात जोडेर नमस्ते हजुरको के काम छ भन्दै भित्र लगेर कहाँसम्म जाने के गर्ने भनेर एउटा स्वागतको तरिकाले सेवा गराइलाई सेवा उहाँले लिन चाहेको ठाउँसम्म पुर्याइदिनु भयो। मलाई थोरै परिवर्तनको अनुभव चाहिँ भएको छ। र अहिले जुन सम्पत्तिको विवरणहरू जुन आएको छ, जे जस्तो हो, भोलि त्यो स्रोत नखोलेको सम्पत्ति हो भने त जसले सुके पनि उजुर गर्न पाउँछ, तर यदि स्रोत खुलेको सम्पत्ति हो, देखिने सम्पत्ति हो भने त जति सम्पत्ति देखाए पनि आखिर त्यो वैधानिक सम्पत्ति हो भने त त्यसलाई विरोध गर्न सक्ने अवस्था रहन र यो देखाउनुपर्छ। पहिला लुकाएर पछि देखिनु राम्रो होइन, पहिले देखाएर त्यसलाई चेक एन्ड ब्यालेन्समा राखिराख्नु चाहिँ त्यो राम्रो कुरा हो। त्यस कारण चाहिँ फेरि एकदम गरिबको मान्छे गरिब छ ऊ चाहिँ सत्तामा जानै हुँदैन भन्ने पनि होइन, एकदम धनी मान्छे पनि सत्तामा जानु हुँदैन, यसले धन यो चाहिँ कहाँबाट आर्जन गर्यो भन्ने कुरामा पनि मलाई चाहिँ के लाग्छ भने अहिले जुन सम्पत्तिहरू युट्युबबाटको कुरा आइरहेको छ, फेसबुकबाट कमाएको भन्ने कुरा आइरहेको छ, यो अघि पूर्व वक्ताले भन्नुभयो जस्तै यो जति पनि सम्पत्तिहरू चाहिँ युट्युबबाट आएको भन्नेको देखिएको छ। मैले रिसर्च गर्दाखेरि, मैले बुझ्दै जाँदाखेरि के भेट्टाएँ भने वास्तवमा त्यो पनि अझ कम देखाउनु भएको रहेछ जस्तो लाग्यो। आम्दानी त त्योभन्दा बढी भएको छ अरूहरूको त। एउटा सामान्य कलाकारको पनि काठमाडौँमा घर बनेको छ युट्युबकै कारणले। हामीसँग थुप्रै नामहरू छन्, त्यसलाई चाहिँ हामीले नराम्रो रूपमा हेर्नु हुँदैन। उहाँले मेहनत गर्नुभयो, कमाउनु भयो, होइन? अब त्यो अवैध तरिकाले कमाएको भने जसले सके पनि उजुर गर्न सक्छ, तर त्यसलाई पुष्टि गर्नु पर्यो। त्यस कारण चाहिँ के छ भने युट्युबबाट, फेसबुकबाट अथवा सामाजिक सञ्जालहरूको प्रयोग गरेर या विज्ञापनको माध्यम कुनै पनि तरिकाले यदि लिगल्ली कुनै आर्जन गरेको छ र त्यो देखाउनुहुन्छ भने त्यसलाई हामीले चाहिँ एकदमै नेगेटिभ रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन। किनभने 1 करोड त वास्तवमा एकदम थोरै हो जस्तो मलाई लाग्यो हेर्दै बुझ्दै जाँदा। त्यो सबै कुराहरू स्टडी गर्दै जाँदाखेरि त्यो खर्च भयो, आफ्नो ठाउँ खर्च भयो होला, खर्च भएको पनि देखिन्छ, तर के छ त भन्दाखेरि अब नेट क्यास देखाउनु पर्ने भएको हुनाले अहिले कति छ त्यो देखाउनु पर्ने भएको हुनाले त्यति देखाएको जुन देखिन्छ त्यो अवैध हो जस्तो मैले मेरो प्रारम्भिक चरणको अध्ययनले त्यो देखाएको छैन। किनभने अझ त्योभन्दा बढी पनि आम्दानी गर्न सक्ने अवस्था अथवा गरेको अवस्था पनि हो। खर्च भएको कारणले खर्च कटौती गरेर देखाउँदाखेरि त्यति देखाएको भन्ने कुरा हामीले पनि इन्ट्रेस्ट लगाएर बुझ्दै गयौँ, अनुसन्धान गर्दै गयौँ, हेर्दै गयौँ, यत्रो सम्पत्ति कसरी आयो होला भन्ने भयो। जनचासो एकदम व्यापक छ, त्यस कारण चाहिँ अलिकति त्यसलाई पनि अध्ययन गरौँ, किनभने सार्वजनिक पदमा बसेको व्यक्तिको हामीले अध्ययन गर्न पाउँछौँ, पाउनुपर्छ भन्ने कुरा हो। हेर्दै जाँदाखेरि चाहिँ मलाई त के लाग्यो भने त्यो 1-1.5 करोड चाहिँ धेरै हो जस्तो लागेन, अझ थोरै हो, अझै कमाउनु पर्थ्यो वास्तवमा, अझै मेहनत गर्नु पर्थ्यो, तर टाइम अर्कोतिर दिनुपर्ने भएको हुनाले र पुर्खौली सम्पत्ति जुन बेचिएको छ, पुर्खौली सम्पत्ति प्रयोग गरिएको छ, त्यसको आय स्रोत, त्यसको आम्दानीको पैसाहरू छ र त्यति बेलादेखिका जुन जोडिएका छन्, बाउकै पालादेखि बाजेकै पालादेखिको जुन सम्पत्तिहरू छ त्यो धेरै सम्पत्ति त अरूलाई पनि दिएको अवस्था देखियो र कतिपय सम्पत्तिहरू त उहाँले स्वेच्छाले दान गरेको पनि देखिएको रहेको छ। कतिपय गरिब दुखीहरू चाहिँ आर्थिक रूपले विपन्न व्यक्तिहरू पनि आश्रय लिएर बसिरहेको अवस्था देखियो। त्यो सबै जोड्ने हो भने अझ बढ्न सक्थ्यो। अब दिइसकेको चिज अरूलाई गरिसकेको चिज किन देखाउनु भएर नदेखाएको भन्ने कुरा हाम्रो रिसर्चबाट, हाम्रो अध्ययनबाट देखिएको हुनाले अहिले त्यो कुरालाई पनि धेरै ठुलो इस्यु बनाउनुपर्छ जस्तो मलाई लागेन। अबको दिनमा यदि अस्वाभाविक सम्पत्तिहरू आर्जन भयो भने चाहे जोसुकै होस्, हामी सबैले त्यसलाई आवाज उठाउनुपर्छ, सम्बन्धित निकायसम्म पुर्याउनुपर्छ र देशमा जुन सुशासन पारदर्शिताको कुरा छ त्यो कायम गर्नुपर्छ भन्ने कुरा छ। किनभने जेनजी यो आन्दोलनको घाइतेहरूको मुखको अहिले कुरा सुन्यो भने उनीहरूको एउटै लक्ष्य के छ? सुशासन, भ्रष्टाचार मुक्त समाज। तर